हजुर, म चाहिँ बच्चा लिएर सुतिरहेको थिएँ।
त्यसपछि अचानक देवर कोठाभित्र।
हजुर, अनि मलाई जबरजस्ती गरेको, अनि उसले मुख थुनिहाल्यो, अनि म त लड्न पनि सकिनँ। बुढासँग भनेको थिएँ, अनि बुढाले म आइसी जे गरे नि गरौँला, अहिले छोडिदेऊ, घरकै कुरा हो भन्नुभयो। अनि बुढा
एक दिन रुँदै भनेको थियो।
रुँदै भन्नुभएको थियो। तपाईँले के भन्नुभयो अनि?
मैले भनेको अब आएपछि सल्लाह गरौँला।
के हो यो भनेर त भाइसँग सोध्नुभयो होला, के सोध्नु भएको छैन?
भन्दाखेरि बुवा आमाले चाहिँ बेसरी कराइदिनु भएछ।
मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणमा कसको कति जग्गा जमिन, घर घडेरी, सुन चाँदी, बैंक ब्यालेन्स, वस्तुभाउ र अन्य सम्पत्तिहरू छन्, एक एक गरी हेरौँ। यति मात्र होइन, मुख्यमन्त्रीसँग 9वटा भेडा र 7वटा बाख्रा पनि छन्। उक्त जग्गा श्रीमतीको माइतीले दिएको बताइएको छ। नाममा नबिल ब्याङ्कमा 60 लाख र लक्ष्मी ब्याङ्कमा 10 लाख रुपियाँ।
कार्यालय ठप्प छ, बाहिर गेटदेखि बाल्चा लगाइएको छ, पुरै बन्द भएको देख्न सक्छौँ।
भनेपछि आज राष्ट्रिय शोक दिवस रहेछ यति बेला भन्नु पर्यो। शोकमा बाहेक सरकारी कार्यालय बन्द हुँदैन कार्यालय समयमा, मैले जानेको थिएँ, म पनि कर्मचारी हो।
अनि त्यही मलाई समातेको भनेर उनीहरू त्यही कुरामा झगडा भएको छ। अनि
मन मिलिन्जेल चमत्कार, मन मिल्न छोडेपछि बलात्कार।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। कोरोना संक्रमणबाट जोगिनको लागि आवश्यक सम्पूर्ण सावधानीहरू अपनाउनको लागि सबैलाई अनुरोध गर्दै आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु। आजको कार्यक्रममा हामीसँग तीनवटा विषयवस्तुहरू छन्। कार्यक्रमको अघिल्लो हप्ताको श्रृङ्खलामा हामीले गण्डकी प्रदेशका मन्त्रीहरूले मन्त्रीमा नियुक्त भएको मितिले 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गरिसक्नुपर्ने भनेर आफूले बनाएको आचार संहिताको आफैले धज्जी उडाउँदै 60 दिन अर्थात् 2 महिनाभित्रमा सार्वजनिक गर्नुपर्ने सम्पत्ति विवरण 2 वर्षभन्दा बढी समय बितिसक्दाखेरि पनि सार्वजनिक नभएको विषय उठाएका थियौँ। यो विषयको उठान भइसके पछाडि गएको बुधबार मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छ। मन्त्रीहरूले आफूसँग भएको घर घडेरी, जग्गा जमिन, सुन चाँदी, ब्याङ्क ब्यालेन्सदेखि गोरु, भेडा र बाख्रा समेत सम्पत्तिको रूपमा सार्वजनिक गरेका छन्। कुन मन्त्रीको कति सम्पत्ति छ, कहाँ छ, कसरी कमाएका हुन् त्यो सम्पत्ति, सम्पत्तिको स्रोत के हो, कुन मन्त्री धनी छन्, कुन मन्त्रीको ऋण छ, कुन मन्त्रीका गोरु बाख्रा भेडा कति छन् सम्मको विवरण आजको कार्यक्रममा हामी यहाँहरू समक्ष पेश गर्दैछौँ। आजकै कार्यक्रममा पोखरा महानगरपालिकाको एउटा वडा कार्यालय, जहाँ कार्यालय समयमा एकजना पनि कर्मचारी नबसिकन कार्यालयको गेटमा तालचा ठोकेर कुलेलाम ठोक्ने कर्मचारीहरूको विवरण पनि पेश गर्नेछौँ। त्योभन्दा अगाडि आजको पहिलो विषय राख्ने अनुमति चाहन्छु। अबको केही समय यही ठाउँमा उभिएर म जे कुरा बताउन गइरहेको छु त्यो कुरा आज अब यस पछाडि प्रस्तुत गरिने विषयसँग पूर्ण सम्बन्धित नभएको सुरुमै स्पष्ट पार्न चाहन्छु। पछिल्लो समयमा नेपालमा महिलाहरू बलात्कृत भएका समाचारहरू दिनौँजसो सञ्चार माध्यममा आउने गरेका छन्। महिला सुरक्षाको लागि नेपालमा बलियो कानुन पनि छ, तर बलात्कार भयो भनेर भनिएका कतिपय कथित बलात्कारहरू वास्तवमा बलात्कार नै हुँदैनन्। महिला र पुरुषबीच पहिला आपसी सहमतिमै शारीरिक सम्बन्ध हुन्छ, पछि कुरा नमिलिसके पछाडि लौ यसले मलाई बलात्कार गर्यो भनेर महिलाले पुरुषलाई आरोप लगाइदिने विकृति पनि बन्न थालेका छन्। प्रहरीले पनि वास्तविकता नबुझी आरोप लाग्ने बित्तिकै पुरुषलाई पक्राउ गरिदिन्छ, चाहे त्यो आरोप पछाडि प्रमाणित होस् अथवा नहोस्। अर्कोतर्फ श्रिमान विदेशमा गइसके पछाडि ग्रामीण क्षेत्रका महिलाहरूलाई छोराछोरी पढाउने सहर त आउनै पर्दछ, अनि सहरमा उनी कोही परपुरुषसँग नजिकिन् र त्यो कुरा विदेशमा भएको श्रीमानलाई थाहा भयो भने ती महिलाले बलात्कारलाई आफ्नो घर परिवार जोगाउने, आफ्नो घरबार जोगाउने अस्त्रको रूपमा प्रयोग गरिएका उदाहरण पनि हाम्रै समाजमा होलान्। तर यसो भनिरहँदा आफ्नै परिवारका सदस्यबाट, आफ्नै आफन्त नातागोताबाट बलात्कारको शिकार भइरहेका कैयन महिलाहरू हाम्रै समाजमा छन्। उनै आफन्तकै, उनै परिवारका सदस्यकै र उनै नातागोताकै दबावमा त्यो कुरा बाहिर ल्याउन नसकिरहेका र कानुनी उपचार खोज्न नसकेर बलात्कार जस्तो जघन्य अपराधको शिकार भएर विवश भएर बाँचिरहेका कैयन महिलाहरू हाम्रै समाजमा छन्। अब आजको ठ्याक्कै विषयवस्तुमा प्रवेश गरौँ। एकजना महिला आफू घरमा एक्लै भएको मौका छोपी आफ्नै घरमा आफ्नै देवरले आफूमाथि बलात्कार गरेको भन्दै हाम्रो कार्यालय खोज्दै हाम्रो कार्यालयसम्म आइपुग्छिन्। महिलाले बलात्कारको आरोप लगाउँदैमा हामीले पत्याइहाल्ने कुरा त भएन। त्यसपछि हामीले सम्बन्धित केही मानिसहरूसँग बुझ्छौँ र त्यस पछाडि मात्रै यो सामग्री प्रसारण गर्ने टुङ्गोमा पुगेका छौँ। विषयको संवेदनशीलताको कारणले गर्दाखेरि धेरै कुराहरू हामीले गोप्य राखेका छौँ। आजलाई यो विषय हामी आरोपको रूपमा मात्रै प्रस्तुत गर्दैछौँ। यो विषय प्रस्तुत गर्नुको अर्को एउटा महत्त्वपूर्ण कारण के पनि हो भने कतिपय अवस्थामा नेपाली महिलाहरू आफ्नै परिवारका सदस्यबाट, आफन्त नातागोताबाट बलात्कार अथवा अन्य कुनै यौन दुर्व्यवहारको शिकार भइरहेका छन्, तर उनीहरू परिवारकै दबावको कारणले, आफन्तकै दबावको कारणले त्यो पीडालाई बाहिर ल्याउन नसकेर बलात्कार जस्तो जघन्य अपराध अथवा यौन दुर्व्यवहार जस्तो अपराधको चुपचाप शिकार भएर बस्न विवश भएका महिलाहरूलाई कानुनी उपचार खोज्न उत्प्रेरणा होस् भनेर पनि यो विषय आज हामी सार्वजनिक गर्दैछौँ। धेरै कुराहरू गोप्य राख्नुपर्नेछ, थोरै विषय हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ। यो सामग्री सुरुमा हेर्नुहोस्।
दर्शक, गण्डकी टेलिभिजनमा एकजना महिला महानुभाव आइपुग्नु भएको छ। उहाँको श्रीमान विदेशमा हुनुहुन्थ्यो। श्रीमान विदेशमा भएको बखतमा उहाँलाई आफ्नै देवरले घरमा जबरजस्ती करनी गरेको, बलात्कार गरेको कुरा उहाँले बताइरहनु भएको छ। उहाँ हिजो नै हाम्रो कार्यालयमा आउनुभएको थियो। हिजो आएर उहाँले आफ्नो कुरा राख्नुभयो, हामीले सुन्यौँ। उहाँको कुरा मात्रै सुनेर भएन, हामीले अन्य केही ठाउँमा बुझ्नुपर्ने भएको हुनाले सम्बन्धित केही मानिसहरूको हामीले नम्बर उहाँसँग माग्यौँ र केही मानिसहरूसँग बुझ्यौँ। अहिले उहाँको श्रीमान विदेशबाट नेपाल फर्किसक्नु भएको छ, घरमै हुनुहुन्छ। अहिले उहाँ पनि हिँडिसक्नु भएको छ हाम्रो कार्यालयमा आउनको लागि। सम्भवतः बेलुका 6 बजीसम्ममा उहाँ हाम्रो कार्यालयमा आइपुग्नुहुनेछ। बलात्कार जस्तो जघन्य अपराधको आरोप उहाँले लगाइरहनु भएको छ। खासमा के भएको थियो भन्ने कुरा म उहाँबाट नै सुन्न चाहन्छु। यस विषयमा अहिले हाम्रो कुनै पनि धारणा छैन। तपाईँको नाम के हो अनि घर कहाँ हो तपाईँको? तपाईँको परिचय दिनुहोस् त पहिला।
मेरो नाम, घर।
जे जे भएको हो म तपाईँलाई सोध्छु, त्यो नआत्तिकन नडराइकन जे भएको हो त्यो मात्रै भन्नुहोस् है त। हुन्छ? डराउनु भएको छ? डराउनु भएको छैन नि? नआत्तिनुहोस्, नडराउनुहोस् है। देवरको विवाह भयो?
विवाह भएर नै आफ्नो बुढी अर्कोसँग गयो।
ए, बिहा भएको, श्रीमती चाहिँ अर्कैसँग गइसक्यो, बच्चा पनि छन्?
हजुर, एउटा छोरा छ।
तपाईँले देवरले तपाईँमाथि जबरजस्ती करनी गरे, बलात्कार गरे भनेर बताइरहनु भएको छ, त कहिले थियो, के भएको थियो त्यो दिनमा अलिकति भन्नुहोस् त।
तमु ल्होसार थियो अनि बा आमा भान्जीहरू सबै नाचमा गएको थियो अनि त्यति बेला रातिको 10 बजे आएर जबरजस्ती गरेको।
नाचमा गएको थियो भन्नाले घरमा अरू कोही थिएन?
हजुर, थिएन, नाचमा जानुभएको थियो तमु ल्होसार।
नाच भनेको कहाँ कहाँ हुन्थ्यो नाच?
गाउँमै पुस 15मा तमु ल्होसारमा।
ए, मेला जस्तो नाचगान हुन्थ्यो बेलुका?
हजुर।
राति हो 10 बजे?
हजुर, राति।
सुतिरहनु भएको थियो तपाईँ?
हजुर, म चाहिँ बच्चा लिएर सुतिरहेको थिएँ।
ढोका बन्द गर्नुभएको थिएन?
ढोका बन्द गरेको थिइनँ, भान्जी आउँछ भनेर।
त्यसपछि अचानक देवर कोठाभित्र छिर्नुभयो?
हजुर, अनि मलाई जबरजस्ती गरेको अनि उसले मुख थुनिहाल्यो अनि म त लड्न पनि सकिनँ।
वरिपरि घरहरू छैनन्?
घरहरू त छ वरिपरि त।
तपाईँ चिच्याउनु भएन? चिच्याउने, कराउने, हार गुहार गर्नु भएन?
अह, मैले सकिनँ, उसले मुख छोपिदिइहाल्यो नि।
मुख छोपेको छोपै भयो, कतिखेरै पनि तपाईँले हटाउन पनि सक्नु भएन?
अह, सकिनँ, अब छोरा मान्छेसँग त कहाँ सक्छु त नि म।
रोई कराई चिच्याइ गर्न सक्नुहुन्थ्यो, अरूले गुहार दिन आउँथ्यो होला, भाग्न सक्नुहुन्थ्यो, त्यो गर्नु भएन?
त्यो गर्न खोजेको गर्नै सकिनँ। अरू मान्छेहरू पनि त्यो क्लबको नाच हेर्न गइरहेको थिए।
कोठामा चाहिँ तपाईँ एक्लै हुनुहुन्थ्यो कि तपाईँको बच्चा पनि थियो त्यहाँ?
मेरो बच्चा र म थिएँ।
बच्चा त थाहा भयो होला बच्चालाई?
हजुर, पछि बच्चा त सुतेको मान्छे अनि उठेर थाहा भयो अनि बेर रोथ्यो, अरू कसैले सुनेन।
बच्चालाई थाहा छ, बच्चा तपाईँमाथि बलात्कार हुँदाखेरि बच्चा रोइरहेको थियो।
हजुर।
तपाईँको बच्चा बाहिर कसैलाई बोलाउन यताउता गएन? कति वर्षको भन्नुभयो बच्चा?
6 पुरा भएर 7मा लाग्यो।
बाहिरतिर कसैलाई हारगुहार गर्न गएन बच्चा?
अह, गएन।
त्यहीँ रोएर बसिराख्यो।
हजुर।
अब एउटा कुरा भन्नुहोस्, तपाईँले पुस 15 को कुरा, यो तमु लोसारको दिन थियो, पुस 15 को कुरा भन्न भन्नुभयो होइन? माघ फाउन चैत, माघ फाउन चैत, चैतमा तपाईँ हाम्रो कार्यालयमा आउनुभयो। यत्रो समयसम्म किन लुकाउनु भयो त्यो कुरा, किन भन्नु भएन तपाईँले?
मैले त्यसको भोलि पर्सिपल्ट बुढासँग भनेको थिएँ। अनि बुढाले म आइसी जे गरे नि गरौँला, अहिले छोडिदेऊ, घरकै कुरा हो भन्नुभयो। अनि बुढा फागुनको 6-7 गते घरमा आइपुग्नु भयो। अनि घरमा आइपुगेपछि नि घरकै कुरा हो, मिलाउन पर्छ भनेर भनेको थियो। अनि त्यहाँपछि उसले अस्ति बच्चा लिन जाँदाखेरि बच्चा वहीँ पढ्थ्यो घरमै, अनि बच्चा लिन जाँदाखेरि उनीहरू झगडा भएछ त्यही कुरामा। अनि त्यही मलाई समातेको भनेर उनीहरू त्यही कुरामा झगडा भएछ। अनि झगडा हुँदाखेरि बन्चरो लिएर लहटे रहेछ। अनि रातिको 2 बजेतिर कान्छी आमा घरमा आएर सुते रहेछ, घरमा आउन नि नदिए रहेछ।
तपाईँको श्रीमानलाई बन्चरो लिएर लखेटेको देवरले
हजुर
यो कुरा गर्न खोज्दाखेरि
हजुर।
श्रीमानले चाहिँ अहिले के भन्नुहुन्छ? घरभित्रकै कुरा हो, अब यसलाई अगाडि बढाउनुहुन्न, यहीँ मिलाउनुपर्छ, जे भयो भयो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अहिले हिजो कुरा गर्दाखेरि बल्ल त्यसलाई त कारवाही गर्नुपर्छ, बल्ल सुध्रिन्छ, नत्र त पछि त्यसले जसलाई नि त्यस्तै गर्छ, अहिले हामीले त्यस्तो कारवाही गर्न लगाउनु पर्छ भन्नुभएको थियो।
भन्नाले हिजो मात्रै त्यसो भन्नुभयो, तपाईँ यहाँ आएपछि, यहाँ आएको छु भनेर भनेपछि, यहाँ गण्डकी टेलिभिजनमा आएको छु भनेर भनिसके पछाडि मात्रै त्यसो भन्नुभयो उहाँले?
हजुर हजुर, बल्ल त्यस्तो भन्नुभएको।
पहिला चाहिँ के भन्नुहुन्थ्यो?
पहिला त छोड्दै भन्नुहुन्थ्यो।
जस्तो अहिले चाहिँ कस्तो पनि देखिन्छ भने अब एक खालको सम्बन्ध चाहिँ सहमतिमा हुने, अप्ठ्यारो नमान्नु होला, गाह्रो नमान्नु होला, मैले यो कुरा तपाईँलाई भन्नै पर्छ, सोध्नै पर्छ होइन, किनभने तपाईँले 3 महिनासम्म घटना घटेको 3 महिनासम्म कतै उजुर बाजुर गर्नुभएको छैन, 3 महिना पछाडि बल्ल हाम्रो सम्पर्कमा सम्म आउनु भएको छ तपाईँ। त्यही भएर चाहिँ अब कतिपय अवस्थामा कस्तो देखिन्छ भने अब सबै कुराहरू सहमतिमा हुने, आपसी समझदारीमा मिलेमतोमै सम्बन्ध हुने र कुरा मिल्न छोडेपछि चाहिँ अनि ल बलात्कार गर्यो भनेर महिलाहरूले भनिदिने, अनि मन मिलिन्जेल चमत्कार, मन मिल्न छोडेपछि बलात्कार। तपाईँले पनि 3 महिनासम्म कतै उजुर बाजुर गर्नु भएन, अब अहिले मात्रै आउनु भएको छ तपाईँ, के तपाईँको पनि सहमतिमै?
होइन, मेरो त्यस्तो थिएन। म उसँग धेरै नै बोल्थिनँ, धेरै कुरा गरेर नि बस्थिनँ। भित्र ऊ एक्लै हुँदाखेरि म बाहिर निस्केर बस्थेँ, आमा बाउ नहुँदाखेरि नि। अनि त्यहाँपछि मैले उसलाई बुढालाई पर्सिपल्टै भन्ने बित्तिकै अहिले छोड्दै, घरको कुरा हो, म आइसी जे गरे पनि गर्छु भन्नुभयो। अनि त्यहाँबाट ऊ बल्ल फागुनमा आउनुभयो। फागुनमा आएपछि उसले अस्ति बल्ल कुरा गरेको थियो, अस्ति भाइसँग भेट भएर। अनि त्यहाँबाट भेट भएपछि कुरा गर्दाखेरि अनि बल्ल बन्चरो लिएर लहटे रहेछ। अनि म आउनु परेर अनि आएको।
अब हुन त अब तपाईँको श्रीमान पनि आउँदै हुनुहुन्छ, बेलुकासम्म आइपुग्छ भनेर भन्नुभएको छ होइन, श्रीमानसँग पनि हामी कुरा गरौँला। त्यसपछि त्यो घटना भएपछि तपाईँले श्रीमानलाई मात्रै भन्नुभयो कि सासू ससुरालाई पनि भन्नुभयो अथवा कसलाई भन्नुभयो अरू?
मैले श्रीमानलाई र मेरो दिदीलाई भनेको थिएँ। अनि दिदीले कसलाई पनि नभन्नुभयो रहेछ। अनि अस्ति ऊ गएपछि बल्ल कान्छी आमालाई भन्नुभयो रहेछ दिदीले। अनि त्यहाँबाट कान्छी आमा मसँग कुरा गर्नुभएको थियो।
के भन्नुभएको थियो कान्छी आमाले?
कान्छी आमाले थुनी नि हुन्छ भन्नुभएको थियो। अनि त्यही भएर
कान्छी आमाले थुनै नै हुन्छ भन्नुभएको थियो। अनि तपाईँको सासूलाई थाहा छ कि छैन?
सासूलाई पनि थाहा छ, मैले हिजो कुरा गरेको सासूसँग।
हिजो मात्रै के भन्नुभयो सासूले?
हजुर। सासूले किन थुन्ने हो, घरको कुरा हो, घरमै मिलाउनु पर्छ भन्नुभएको थियो।
मलाई हिजोभन्दा अगाडि सासूलाई पनि भन्नुभएको थियो नि तपाईँले?
अस्ति नै त भनेको थिएँ। अनि त्यही कुरा भन्दाखेरि आफ्नो छोरालाई गाली गरेको थियो। गाली गर्दाखेरि मैले किन गर्ने हो र त्यस्तो भनेर झगडा गर्नुभयो रहेछ आमासँग, सासू आमासँग।
घरमा गाउँमै काम गर्नुहुन्छ?
हजुर, खेती किसान।
खेती किसानी? घर चाहिँ पाखामा गाउँमा छ?
हजुर, गाउँ होइन, गाउँ नै हो त्यो।
गाउँ नै हो।
हजुर।
कतिसम्म पढ्नु भएको छ नि तपाईँले?
मैले 9 पढ्दा पढ्दै छोडिदिएको बिहे भएर।
9 कक्षा पढ्दा पढ्दै बिहा भयो। श्रीमानले त पहिला म आउँछु अनि त्यसपछि के रहेछ बुझौँला, गर्नु पनि गरौँला भनेर भन्नुभयो। पहिला आएको पनि 25 दिन भइसक्यो श्रीमान। 25 दिन हुँदाखेरि चाहिँ अब श्रीमानले पनि घरै मिलाउनुपर्छ भन्ने खालको कुरा गर्नुभयो। त्यसपछि तपाईँ यहाँ आउनुभयो हो
हजुर, उसले त मैले पहिल्यै थुनिदिन्छु भन्दाखेरि म आइसी जे गरे पनि गर्छु भन्नुभयो। अनि त्यहाँबाट आइसकेपछि नि उसले म होइन म जान्छु, मैले हाल्नै पर्छ उसलाई त भन्ने थिएँ। अनि उसले फेरि पैसा खर्च हुन्छ होला भन्ने डर पनि लाग्यो कि उसलाई।
श्रीमानलाई?
हजुर, अनि मैले केही नि खर्च हुँदैन पैसा त भनेर भने। अनि त्यहाँबाट उहीसँग सोधेर अनि बल्ल म आएको, ऊ उता गएँ अनि म यता आएको।
जस्तो कतिपय अवस्थामा कस्तो देखिन्छ भन्नु होला भने अब विवाह भइसकेको महिलाको अर्को कुनै परपुरुषसँग सम्बन्ध हुने, सहमतिमा सम्बन्ध हुने, त्यो सम्बन्ध पछि नराम्रो हुने, अनि श्रीमानलाई पनि त्यो कुरा थाहा हुने, श्रीमानलाई थाहा भएपछि अनि अब उजुरी गरेन भने त श्रीमानले ए सहमतिमा रहेछ भनेर भन्छ, त्यस्तो सोध्छन् भनेर चाहिँ अनि उजुरी त गर्नु पर्यो, नत्र श्रीमानसँग नि सम्बन्ध बिग्रिने भयो भनेर महिलाहरूले केस हाल्ने गर्छन् कि कतिपय अवस्थामा।
होइन, मैले त्यस्तो गर्दिनँ, उहीसँग भनेको, उही आइसी कुरा गर्नु न।
त्यो दिन पछाडि फेरि तपाईँलाई नराम्रो नजरले हेर्ने अथवा त्यस्तै क्रियाकलाप गर्ने काम भयो कि भएन तपाईँमा?
त्यो दिनमा त भएन, त्यसको कति दिन
पछि भनेको त्यो पछि पछि अरू दिनहरूमा भयो कि भएन पछाडि?
त्यो पछि म बिरामी भएर सुतेको थिएँ। अनि त्यति बेला नि आएको थियो। अनि आमाहरू मैले वनमा नजानु भन्दा भन्दै आमा जानुभएको थियो, भान्जीहरू स्कुल गएको थियो। अनि त्यो पछाडि आएर अनि म एकदम रुँदै बजेको घरतिर गएँ। अनि मैले त्यति बेला नि भने दिदीलाई, अनि दिदीलाई भन्दाखेरि हो त्यस्तै ह उता भनेर भनेको थियो दिदीले। अनि त्यहाँबाट मैले बेलुका आइसी आमा बाउले नि निस्केर जा भन्नुभयो। अनि त्यहाँबाट म माइत जान नि सकिनँ एक्लै। अनि त्यहाँपछि दिदीलाई भनिसकेको थिएँ मैले, दिदीले अनि कसलाई पनि नभने रहेछ। अनि
उसलाई कारबाही होस्, कानुनी कारबाही होस् भन्ने चाहनुहुन्छ तपाईँ?
हजुर, उसलाई त कारवाही त गर्नै पर्छ।
सो उसले चाहिँ यहाँभन्दा अगाडि अरू कुनै गाउँको महिलाहरूलाई, केटीहरूलाई त्यस्तो व्यवहार गरेको त्यस्तो केही थाहा पाउनु भएको थियो अगाडि?
उसको माइत, बुढीको माइत हुँदाखेरि सासू पर्नेलाई त्यस्तै गर्यो भन्दै थियो। अनि ऊ त्यो गाउँबाट लहरिदिएको भन्दै थियो, उसकै बुढीले भनेको मलाई।
ए पहिला उसको श्रीमती हुँदैखेरि उसको सासू पर्नेलाई पनि नराम्रो क्रियाकलाप ससुरालीमा गएर।
हजुर, अनि त्यही गाउँबाट लहटेको भन्दै थियो। अनि उसकै श्रीमतीले भनेको मलाई। अहिले श्रीमती अर्कैसँग गएछ।
अब तपाईँको श्रीमान पनि आउँदै हुनुहुन्छ, बेलुका साँझसम्म आइपुग्ने कुरा छ, श्रीमानसँग पनि हामी केही कुरा बुझ्छौँ।
यी त भए पीडित भए भनेर भनिएकी महिलाको कुरा। यी महिलाको कुरा सुन्दा घटना जुन दिनमा घटेको थियो अथवा जुन परिवेशमा जुन अवस्थामा घटेको थियो त्यो सुन्दाखेरि जे जे खालका आशंकाहरू उब्जिन्छन् ती आशंकाको विषयमा पनि हामीले उनीसँग प्रश्न राखेका छौँ। त्यसपछि हामीले सम्बन्धित व्यक्तिसँग पनि यस विषयमा बुझेका छौँ, तर त्यो हामी अहिले खुलाउन चाहन्नौँ। पछि यो विषय अनुसन्धानमा पनि जान सक्ने हुनाले अनुसन्धान पनि प्रभावित नहोस् र अन्य विषयका संवेदनशीलताको कारणले गर्दाखेरि पनि हामी धेरै कुरा अहिले खुलाउन चाहन्नौँ। त्यसपछि राति अबेर गरेर उनका श्रीमान हाम्रो कार्यालयमा आइपुगे।
सो यो घटना हुँदाखेरि तपाईँ विदेशमा हुनुहुन्थ्यो,
हजुर, म दुबईतिर थिएँ,
दुबईमा हुनुहुन्थ्यो। कति भयो आउनुभएको, कहिले आउनुभएको?
भयो 25-26 दिन।
25-26 दिन भयो। यो घटनाबारे त थाहा पाउनु भएको थियो तपाईँले, दुबईमा हुँदाखेरि श्रीमतीले भन्नुभएको थियो,
एक दिन रुँदै भनेको थियो,
रुँदै भन्नुभएको थियो। तपाईँले के भन्नुभयो अनि?
मैले भनेको अब आएपछि सल्लाह गरौँला, त्यसपछि कहाँ जानुपर्छ जाउँला भनेको थिएँ।
अनि तपाईँ आउनुभयो, आएपछि के भयो त? सल्लाह भयो त? अनि 25 दिन भइसक्यो, सल्लाह भयो होला।
अब एकचोटि चाहिँ जाउन त अब भनेको थिएँ के अरे, अनि फेरि त्यस्तो मिडियाहरू पनि केही थाहा नभएको, त्यसकारण अब दुईजना नै त्यस्तै भइयो।
होइन, मिडियामा भन्दा प्रहरीकोमा प्रहरी चौकी देख्नु भएको थिएन?
त्यस्तो अब केही थाहै छैन
कानुनको बारेमा थाहा?
के हो कसो हो। मैले सोचेँ मिडियामा गयो भने ठिक हुन्छ होला भनेर प्रहरीकोमा त गइएन।
जस्तो यो घटनाको बारेमा चाहिँ तपाईँलाई के थाहा छ त? उहाँले भनेको जस्तै हो कि होइन, के थाहा छ तपाईँलाई?
अब रोए अनुसार त हो नै जस्तो लाग्छ क्यारे, धेरै बेर रोएर भनेको थियो, हो नै जस्तो त मान्नु पर्यो। अब
जस्तो मान्नु पर्यो। तपाईँले भाइसँग चाहिँ यो विषयमा कुरा गर्नुभएको छ कि छैन? के हो यो भनेर त भाइसँग सोध्नुभयो होला, के सोध्नु भएको छैन?
मैले एकचोटि बुवा आमासँग भनेको थिएँ भाइले यसरी नराम्रो क्रियाकलाप गर्यो भनेर। भन्दाखेरि बुवा आमाले चाहिँ बेसरी कराइदिनु भएछ। अनि भाइ दिनभरि घरै आएन, दिनभरि हरायो। अनि बेलुका घर आउँदाखेरि मैले हुँदै होइन भन्यो, त्यही हो भएको।
बाआमाले कराउनु भयो, तपाईँले बाआमालाई भन्नुभयो, बाआमाले भाइलाई कराउनु भयो, भाइलाई कराउँदाखेरि भाइ दिनभरि कता हराउनु भयो, घरमै फर्केर आउँदैन भन्नुभयो,
अनि पछाडि आउँदा चाहिँ हुँदै होइन भन्यो।
हुँदै होइन भन्नुभयो। तपाईँ आफैले चाहिँ कुरा गर्नुभएको छैन?
मैले डाइरेक्ट चाहिँ भनेको छैन, आमा बाबुलाई भने। आमा बाबुलाई भनेदेखि सहज हुन्छ होला भनेर, त्यही भएर आमा बाबुलाई भने। उसँग भन्यो भने त लडाइँ हुन्छ जस्तो पनि लाग्यो।
झगडा हुन्छ। तपाईँलाई त के बन्चरो लिएर लखेट्ने के के पनि भएको थियो अरे उहाँले भन्नुभएको थियो।
त्यो चाहिँ पहिला चाहिँ बालाई मार्न लाग्यो, अनि मैले भाइलाई तानेर पल्टाइदिएँ। बाबालाई हात हाल्ने, जे पायो त्यही गर्ने भनेर मैले पछारिदिएँ, उचालेर पछारिदिएँ। अनि
ठिक छ, यस दाजुभाइको झगडा भयो, घर झगडा भयो, त्यो नजाऊ। जस्तो अब यो विषय चाहिँ के गर्दा ठिक हुन्छ जस्तो लाग्छ त तपाईँलाई? अब यो घटना भएको त उहाँले भनेअनुसार पुसको 15 गते हो होइन, माघ फाउन चैत भइसक्यो, 3 महिनाभन्दा बढी समय हुन लागिसक्यो। अब यो घटनालाई चाहिँ अब के गर्ने भन्ने लाग्छ तपाईँलाई? घरभित्रै मिलाउनुपर्छ अथवा कानुनी हिसाबले अनुसन्धान हुन दिनुपर्छ, कारवाही गर्नुपर्छ भन्ने के लाग्छ तपाईँलाई?
अब घरको परिस्थिति पनि कमजोर नै छ छन त, बुबा आमा पनि त्यति काम गर्न सक्नुहुन्न। अब फेरि कानुनी प्रक्रियामा गएर लामो समय थुनिदियो भने त अलि मुस्किल नै हुन्छ घरमा। बरु छोटो समय प्रहरीलाई बुझाएर अलिकति डर त देखाउनै पर्नेछ।
तपाईँलाई चाहिँ पहिला उहाँले जाम पनि भनेर भन्नुभएको रहेछ एकचोटि, मिडियामा जाउँ अथवा मिडियामा जाउँ भन्नुभएको रहेछ होइन, पहिला एकचोटि जाउँ भन्नुभएको रहेछ, अनि तपाईँ नमान्नु भएको हो त्यति बेला?
म नमानेको होइन, उसले पैसा धेरै खर्च हुन्छ होला भन्ने कुराले हो।
ए
मलाई नि थाहा थिएन नि त, म बल्ल फर्स्टचोटि हो यस्तोमा परेको, अनि त्यही भएर आउन नि अलिक कस्तो लाग्यो कि।
तपाईँलाई यहाँ आउँदाखेरि पैसा खर्च भएको छ र?
अहिले चाहिँ भएको छैन।
भएको छैन।
हजुर।
पैसा खर्च हुन्छ भन्ने जस्तो लाग्थ्यो तपाईँलाई?
हजुर, उसले पनि त्यस्तो कुरा गर्नुभयो अनि मलाई नि होइ जस्तो लागेर अनि त्यही भएर आउनलाई गाह्रो भएको कि।
केही सल्लाह मैले यहाँभन्दा अगाडि नै तपाईँलाई राखिसकेको छु, तपाईँहरू दुवैजना यहाँ हुनुहुन्छ होइन। अब बाँकी कुराहरू केही छन् भने हामी फेरि छलफल गर्छौँ। अहिले क्यामेरा चाहिँ बन्द गरौँ है त।
यो खालको घटना हुँदाखेरि उजुर बाजुर गर्न कहाँ जाने भन्ने विषयमा पनि राम्रोसँग जानकारी नभएका यी दुईजना महानुभावहरूलाई हामीले केही सुझाव दिएका छौँ र सम्बन्धित जिल्लाका प्रहरी प्रमुखलाई यस विषयमा ध्यानाकर्षण गराएका छौँ। केही विषय हामीले खुलाएका छैनौँ। यदि महिलाले भनेको कुरामा सत्यता छैन भने कोही पनि निर्दोषले दुःख पाउनु हुँदैन, फस्नु हुँदैन भन्ने कुरामा अत्यन्त सजग भएर र दोषी छन् भने कानुन बमोजिम कारबाही हुनुपर्दछ भन्ने कुरामा पनि सजग भएर केही कुराहरू हामी खुलाउन चाहन्नौँ। पछि यो अनुसन्धानमा पनि जान सक्ने विषय छ, यसको संवेदनशीलता पनि हामीले हेर्न जरुरी छ। अब आजको दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। गत हप्ताको कार्यक्रमको श्रृङ्खलामा हामीले गण्डकी प्रदेशका मन्त्रीहरूको सम्पत्ति विवरण जुन मन्त्रीमा नियुक्त भएको मितिले 60 दिनभित्र सार्वजनिक गर्नुपर्दथ्यो, त्यो आचार संहिता मन्त्रीहरू आफैले बनाएका थिए। आफैले बनाएको आचार संहिताको आफैले धज्जी उडाउँदै 60 दिन अर्थात् 2 महिनाभित्रमा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्नेमा 2 वर्षभन्दा बढी समय बित्दाखेरि पनि मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगरेको विषय उठाएका थियौँ। यो विषय हामीले गत हप्ता उठाइसके पछाडि गएको बुधबार मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। मन्त्रीहरूको जग्गा जमिन, घर घडेरी, सुन चाँदी, ब्याङ्क ब्यालेन्सदेखि गोरु भेडा र बाख्रासम्म मन्त्रीहरूले सम्पत्तिको रूपमा सार्वजनिक गरेका छन्। कुन मन्त्रीको कति सम्पत्ति छ, त्यो सम्पत्तिको स्रोत के हो, कुन मन्त्री धनी छन्, कुन मन्त्रीको ऋण छ, भेडा बाख्रा गोरुदेखि कति कति छन्, ब्याङ्क ब्यालेन्स कति छ, सुन चाँदी कति छ भन्ने सम्मको विवरण एक एक गरी मन्त्रीका यी सम्पत्ति विवरण आजको कार्यक्रममा हामी यहाँहरू समक्ष पेश गर्दैछौँ। सार्वजनिक पद धारण गरेका अझ मन्त्री पदमा बहाल भएका व्यक्तिहरूको सम्पत्ति विवरण कति छ, के छ, त्यसको स्रोत के हो भन्ने विषयमा आम नागरिकहरूलाई जानकारी हुन अत्यन्त जरुरी छ। यो सामग्री हेर्नुहोस्।
गण्डकी प्रदेशका मन्त्रीहरूमध्ये सबैभन्दा धनी मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ देखिएका छन् भने एकजना मन्त्रीले आफ्नो 15 लाख ऋण भएको पनि देखाएका छन्। मुख्यमन्त्री पछि अर्थमन्त्री किरण गुरुङ धनाढ्य देखिएका छन्। कानुन मन्त्री हरिबहादुर चुमान, पर्यटन मन्त्री विकास लम्साल र कृषि मन्त्री लेखबहादुर थापाको सम्पत्ति तुलनात्मक रूपमा कम देखिएको छ। मन्त्रीहरूले देखाएको सम्पत्ति विवरण हेर्दा कुनै पनि मन्त्रीले आफैले कमाएर जोडेको भनेर ठूलो सम्पत्ति देखिएको छैन। भएको सबैजसो सम्पत्ति केही पैतृक भएको, केही सबै दाजुभाइको भएको, केही दाइजो र उपहारमा पाएको देखिएको छ। मन्त्रीहरूले 2-4 लाख मात्रै नगद आफ्नो कमाईबाट जम्मा गरेको देखाएका छन्।
मन्त्रीहरूले सम्पत्ति विवरणमा जग्गा जमिन, सुन चाँदीदेखि हल गोरु र भेडा बाख्रासम्म देखाएका छन्। धेरै मन्त्रीहरूको कृषि विकास बैंकमा सेयर रहेको पनि पाइएको छ। धेरैजसो मन्त्रीहरूको सम्पत्ति आफ्नो नाममा नभई श्रीमती र पैतृक भएको हुनाले बुबाको नाममा वा दाजुभाइको सङ्गोलमा रहेको देखिएको छ। आउनुहोस्, गण्डकी प्रदेशका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणमा कसको कति जग्गा जमिन, घर घडेरी, सुन चाँदी, बैंक ब्यालेन्स, वस्तुभाउ र अन्य सम्पत्तिहरू छन्, एक एक गरी हेरौं। सुरुमा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको सार्वजनिक गरिएको सम्पत्तिलाई हेरौं। मुख्यमन्त्री गुरुङसँग 51 तोला सुन र 90 तोला चाँदी रहेको छ। यो सुन चाँदी दाइजो, पेवा र उपहारबाट आएको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले जनाएका छन्। मुख्यमन्त्री गुरुङको एभरेस्ट बैंकको खातामा 16,50,000 रुपियाँ नगद छ। उक्त रकम उनले आफ्नो पारिश्रमिक र अन्य सुविधाबाट कमाएको बताएका छन्। सिभिल बैंकमा पनि मुख्यमन्त्रीको खातामा 1 लाख रुपियाँ नगद छ। मुख्यमन्त्रीको जग्गा जमिन लमजुङमा 10 रोपनी छ। उक्त जग्गा अंश बण्डा मार्फत प्राप्त भएको बताइएको छ। मुख्यमन्त्रीका पाइलट छोरा विज्ञान गुरुङको नाममा नबिल बैंकमा 60 लाख र लक्ष्मी बैंकमा 10 लाख रुपियाँ नगद छ। उक्त नगद छोरा विज्ञानले तलब भत्ताबाट कमाएको बताइएको छ। छोरा विज्ञानको नाममा पिपुल्स हाइड्रो कम्पनीमा 15,000 कित्ता सेयर पनि रहेको छ। छोराको नाममा 5 लाख रुपियाँको मोटरसाइकल पनि छ अनि छोरीको नाममा 1,20,000 को स्कुटर पनि छ। मुख्यमन्त्रीकी श्रीमती कुमारी मुनि गुरुङको नाममा जनकल्याण सहकारीमा 5 लाख, सिभिल बैंकमा 3,50,000, राष्ट्रिय वाणिज्य बैंकमा 2 लाख रुपियाँ रहेको छ। मुख्यमन्त्रीकी बहिनीको नाममा कोलासोथार गाउँपालिकामा 27 रोपनी जमिन र एउटा घर छ। यति मात्र होइन, मुख्यमन्त्रीसँग 9वटा भेडा र 7वटा बाख्रा पनि छन्। अब अर्थमन्त्री किरण गुरुङको सम्पत्तिलाई हेरौं। अर्थमन्त्री गुरुङको बाबुको नाममा 90 रोपनी जमिन भीमाद नगरपालिकामा छ। त्यस्तै उनकी आमाको नाममा भीमाद नगरपालिकामा 11 रोपनी जग्गा छ। अर्थमन्त्री किरण गुरुङको नाममा पोखरा 12 कुणहरमा 225 वर्गमिटर जमिन पनि रहेको छ। उनको ललितपुरको धापाखेलमा 6 आनाको घडेरी पनि छ। उक्त घडेरी उनले सापटी र खरिद गरेको बताइएको छ। पर्वत फलेवासमा उनको श्रीमतीको नाममा 6 आना जग्गा छ। उक्त जग्गा श्रीमतीको माइतीले दिएको बताइएको छ। उनीसँग 4 तोला र श्रीमती विष्णु कुमारी श्रेष्ठसँग 15 तोला सुन छ। अर्थमन्त्री गुरुङको एउटा प्राइभेट गाडी पनि छ। गाडी किस्तामा खरिद गरिएको र गाडीको किस्ता अहिले तिरिरहेको पनि मन्त्रीले जनाएका छन्। सेल्फी इन्भेस्टमा उनकी श्रीमतीको नाममा 5000 सेयर कित्ता छ। गण्डकी प्रोपर्टी प्रालीमा 1 लाख कित्ता सेयर रहेको उल्लेख छ। पोखरा रोयल सहकारीमा 1 लाख सेयर कित्ता, रोयल दिदीबहिनी किचनमा 2,75,000 नगद, क्लिन कन्सर्न पोखरामा 2 लाख रुपियाँ सेयर रहेको विवरण उल्लेख छ। दुईवटा बैंकमा उनको नगद पैसा पनि छ, तर कति पैसा छ भन्ने खुलाइएको छैन। त्यस्तै अर्थमन्त्रीका छोरा केविन आकाश र रबिन आकाशका नाममा पनि सेयर छ। मन्त्रीको सम्पत्तिको स्रोतमा निजी आर्जन भनिएको छ। अब आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमानको सम्पत्ति हेरौं। मन्त्री चुमानसँग भएको सबैजसो सम्पत्ति आफ्नो पैतृक सम्पत्ति भएको भनी उनले विवरण पेश गरेका छन्। मन्त्री चुमानको आबु खैरेनी गाउँपालिकामा पत्नी धनकुमारीको नाममा 2 रोपनी 1 आना जग्गामा घर छ। घर पैतृक सम्पत्ति भएको बताइएको छ। श्रीमतीकै नाममा तनहुँ आबु खैरेनीमै 4 रोपनी 6 आना र आफ्नो नाममा 5 रोपनी 13 आना जग्गा रहेको मन्त्री चुमानले खुलाएका छन्। मन्त्री चुमानको एभरेस्ट बैंकमा 1,50,000 र माछापुच्छ्रे बैंकमा 25,000 रुपियाँ रहेको बताइएको छ। यो पैसा आफ्नो तलब भत्ताबाट आएको मन्त्रीले उल्लेख गरेका छन्। उनको कृषि विकास बैंकमा 3200 कित्ता सेयर रहेको विवरणमा उल्लेख छ। मन्त्री हरिबहादुर चुमानसँग 10 तोला सुन पनि छ। अब भौतिक पूर्वाधार तथा विकास मन्त्री रामशरण बस्नेतको प्रसंग। मन्त्री बस्नेतको गोर्खा नगरपालिकामा 50 रोपनी जग्गा रहेको उल्लेख गरिएको छ। यो जग्गा 3 दाजुभाइको भएको र यो पैतृक सम्पत्ति भएको बस्नेतले उल्लेख गरेका छन्। उनको विभिन्न बैंकमा 5.5 लाख रुपियाँ रहेको बताइएको छ। उनको कृषि विकास बैंकमा 223 सेयर छ भने 65 रोपनी जग्गामा फैलिएको 2,25,000 रुपियाँको नमुना कृषि फर्म पनि छ। सरकारका प्रवक्ता समेत रहेका मन्त्री बस्नेतको नाममा 20 लाख नगदमा किनेको गोर्खा बुक्स एन्ड स्टेशनरी पनि रहेको उल्लेख गरिएको छ। उनीसँग एउटा बस पनि छ जुन उनले 40,50,000मा किनेको जनाइएको छ। अब उद्योग पर्यटन वन तथा वातावरण मन्त्री विकास लम्सालको सम्पत्ति विवरण हेरौं। मन्त्री विकास लम्सालको पर्वतमा 2 रोपनी 5 आनाको जग्गा छ। सो जग्गामा उनको घर पनि छ। पर्वतको फलेवासमा अर्को 3 रोपनीको जग्गा पनि भएको उल्लेख गरिएको छ। यो जग्गा जमिन उनको पैतृक सम्पत्ति भएको बताइएको छ। लम्सालसँग 10 तोला सुन र 50 तोला चाँदी छ भने विभिन्न बैंकमा 15,49,000 नगद छ। केही पैतृक र केही तलब भत्ताबाट उक्त रकम र सुन चाँदी जम्मा भएको मन्त्रीले खुलाएका छन्। पर्यटन मन्त्रीले ऋण पनि देखाएका छन्। आफ्नो 15 लाख रुपियाँ ऋण भएको उनले जनाएका छन्। 35 लाख ऋण लिएकोमा 20 लाख तिरिसकेको र 15 लाख बाँकी रहेको पर्यटन मन्त्रीले जनाएका छन्। उनले कृषि विकास बैंकमा 300 कित्ता धितो पत्र सेयर पनि हालेका छन्। उनका छोरासँग 3 लाखको मोटरसाइकल छ र छोरीसँग 2,10,000को स्कुटर रहेको जनाइएको छ। अन्त्यमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाको सम्पत्ति हेरौं। मन्त्री थापाका 4 जना दाजुभाइ छन्। 4 जना दाजुभाइ मिलेर 4 करोड रुपियाँको जग्गा किनेको भन्दै मन्त्री थापाले सम्पत्ति विवरण बुझाएका छन्। वैदेशिक रोजगार र पैतृक सम्पत्ति सहित गरेर उक्त जग्गा जोडेको उनले विवरणमा उल्लेख गरेका छन्। उनको परिवारसँग 43 रोपनी जग्गा छ र 35 तोला सुन रहेको बताइएको छ। उनको एकल आफ्नै नाममा भने मात्रै 1 रोपनी 4 आना जग्गा छ। मन्त्री थापाको स्थायी घर गोर्खा नगरपालिका वडा नम्बर 2 मा पर्दछ। मन्त्री थापाको बैंक खातामा 4,07,000 रुपियाँ मात्रै रकम रहेको जनाइएको छ, जसमा 1 लाख भूकम्प पुनर्निर्माणबाट आएको र बाँकी 3,07,000 रुपियाँ तलब भत्ताबाट कमाएको भनेर स्रोत खुलाइएको छ। उनको एउटा सहकारीमा 100 कित्ताको सेयर छ। उनका एक हल गोरु र 7वटा बाख्रा पनि भएको सम्पत्ति विवरणमा उनले पेश गरेका छन्। गण्डकी प्रदेशमा मुख्यमन्त्री सहित 7 जना मन्त्रीहरू छन्। 7 जना मध्ये 6 जना मन्त्रीहरूको सम्पत्ति विवरण 2 वर्ष ढिला गरी सार्वजनिक गरियो, तर प्रदेशकै सामाजिक विकास मन्त्री नरदेवी पुनको भने सम्पत्ति विवरण अझै सार्वजनिक गरिएको छैन।
सार्वजनिक पद धारण गरेका व्यक्ति, अझ त्यसमा पनि मन्त्री जस्तो पदमा आसीन व्यक्तिहरूको सम्पत्ति कति छ र त्यसको स्रोत के हो भन्ने विषयमा नागरिकहरूलाई जानकारी हुन अत्यन्त जरुरी छ। यो पारदर्शिता र सुशासनको एउटा आधारभूत मान्यता पनि हो। ठुला ठुला पदमा आसीन व्यक्तिहरूले सिधै भ्रष्टाचार गरेर रङ्गे हात पक्राउ पर्ने भन्ने हुन अत्यन्त गाह्रो हुन्छ, पत्तो पाउन अत्यन्त गाह्रो हुन्छ। त्यसकारण पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले अघिल्लो वर्षमा सार्वजनिक गरेको सम्पत्ति र पछिल्ला वर्षहरूमा सार्वजनिक गरेको सम्पत्तिको बीचमा तारतम्यता मिलेन भने, औकातभन्दा बढी सम्पत्ति जोडेको देखियो भने त्यहाँ अनुसन्धान आकर्षित हुँदछ र कानुनी कारबाहीको दायरामा आउँदछ। अब कार्यक्रमको तेस्रो विषयवस्तु राख्ने अनुमति चाहन्छु। कतिपय अवस्थामा हामीले फिल्डमा गएर रिपोर्टिङ गरिसकेका विषयवस्तुहरू पनि समय अभावको कारणले र प्राथमिकता निर्धारणको कारणले समयमा प्रसारण गर्न सकिएको हुँदैन। कतिपय मानिसहरूले हामीलाई गुनासो गर्ने गर्नुहुन्छ कि फिल्डमा आएर रिपोर्टिङ गर्नुभएको थियो तर टेलिभिजनमा आएन किन होला भनेर। कतिपय अवस्थामा त्यस्ता विषयवस्तुहरूलाई हामीले समय मिलाएर पछि पनि प्रसारण गर्ने गर्दछौँ। यस्तै सन्दर्भको गत माघमा गरिएको एउटा रिपोर्टिङ यहाँहरू समक्ष आज हामी समय मिलाएर प्रस्तुत गर्दैछौँ। पोखरा महानगरपालिका वडा नम्बर 1 को कार्यालयमा कार्यालय समयमा एकजना पनि कर्मचारी नबसिकन कार्यालयको मूल गेटमा ताला लगाएर कुलेलाम ठोकेका कर्मचारीहरूको विषयमा रिपोर्टिङ गरेका थियौँ। यो सामग्री हेर्नुहोस्।
दर्शकवृन्द, पोखरा महानगरपालिका वार्ड नम्बर 1 को कार्यालयमा आइपुगेका छौँ। आजदेखि कार्यालय खुल्ने समय बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म हो। कार्यालय ठप्प छ, बाहिर गेटदेखि भोटे तालचा लगाइएको छ, पुरै बन्द भएको देख्न सक्छौँ। शारदा पराजुली वडाध्यक्ष लेखिएको छ, यो पुरै बन्द छ। कार्यालय खुल्ने समय बेलुकी 5 बजेसम्म हो, तर यति बेलाको समयमा हाम्रो घडीमा 4 बजेर 30 मिनट गएको छ, तर कार्यालय पुरा ठप्प छ, पुरा बन्द छ। दर्शकवृन्द, हामी यो वडा कार्यालयको यो नजिकै रहेको एउटा खाजा पसलको एकजना दाईसँग हामी कुराकानी गर्दैछौँ। दाई यही खाजा पसलमा बस्नुहुन्छ। यो कार्यालय कति बजे बन्द भएको थियो तपाईँलाई आज जानकारी छ?
एक्ज्याक्टली आज त 4 बजे वरिपरि नै हुनुपर्छ, घरि त हेरेनौ।
यो विषयमा हामी यहाँका सरकारवालाहरूसँग अथवा यहाँका वडाध्यक्षसँग, यहाँका कर्मचारीहरूसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम वडाध्यक्षलाई यो बन्द भएको गेटको अगाडि बसेर वडाध्यक्षलाई फोन गरौँ र यहाँका कर्मचारीहरूलाई कार्यालय समयमा कार्यालयभित्र बोलाउँ।
हजुर।
हेलो म्याडम, नमस्कार।
नमस्कार।
म्याडमलाई आजदेखि कार्यालय 5 बजेसम्म खुल्ने हो भन्ने जानकारी थियो कि थिएन म्याडम?
थियो सर।
तर वडा कार्यालय ठप्प छ, बन्द छ, तालचा लगाएको छ, कति लाज नभएको हो म्याडमलाई?
मैले त अब कर्मचारीहरू हुनुहुन्थ्यो, म एउटा प्रोग्राममा थिएँ अनि अब पनि प्रोग्राममा जान लागेको हो। अब 4 बजे हो के अरे 5 बजे हो छुट्नु भन्ने त कर्मचारीलाई पनि थाहा थियो, मलाई पनि थाहा थियो।
ठिक छ, तपाईँको कर्मचारीहरूको नम्बर हामीलाई प्राप्त भएन, तपाईँको मात्रै नम्बर हामीसँग प्राप्त थियो, त्यसैले तपाईँलाई फोन गऱ्यौँ। तपाईँ कार्यालयमा 10 बजेदेखि 5 बजेसम्मै हुनुपर्छ भन्ने कुरा त होइन, तर 10 बजेदेखि 5 बजेसम्म कर्मचारीहरू तपाईँको कार्यालयमा नहुँदा जवाफदेही त तपाईँ नै हुनु पर्यो भन्ने हिसाबले तपाईँलाई फोन गरेको हो।
ए ल ठिक छ, फोन गर्नुभयो राम्रो भयो, मैले त्यसमा केही अन्यथा लिन्न। म आज
अब कसलाई फोन गरौँ, अब कसलाई फोन गरौँ? अबको आधी घन्टामा सबै कर्मचारी कार्यालयमा त आइपुग्नु त पर्यो।
हजुर,
कसलाई फोन गरौँ अब मैले?
अब कसलाई फोन गर्नुहुन्छ, कर्मचारीहरू हिँडिसके होइन।
अब यसको जवाफदेही को हुनुहुन्छ होला?
अब
यो कार्यालय खोल्न अब को आउनुहुन्छ होला? कि आज तपाईँले 4 बजे नै बन्द गर्नुहोस् भनेर आदेश दिनुभएको?
मैले 4 बजे बन्द गर्नुहोस् भनेर आदेश दिएको होइन, तर म त्यहाँ त 3 बजे हिँडेको। म एउटा प्रोग्राममा जान थियो, 3 बजेपछि म 3 बजेर 10 मिनट बसी म हिँडेको र कर्मचारीहरू सबैजना त्यहीँ हुनुहुन्थ्यो, हाम्रो 4 जना कर्मचारी।
कमसेकम एउटा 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 कार्यालय सहयोगी मात्रै बसेर अरू सबैजना कार्यालयको काममा फिल्डमा भए पनि एकजना कार्यालय सहयोगी मात्रै बसेर कार्यालयसम्म खोलेको भए त कति राम्रो देखिन्थ्यो होला नि अध्यक्षज्यू।
हो देखिन्थ्यो होला। अब म कर्मचारीलाई पनि भन्छु, अब आज उहाँको केही व्यस्तता के भयो होला त्यो म जान्दिनँ।
यहाँ सूचना अधिकारी त हुनुहुन्छ होला नि, सूचना अधिकारीको नम्बर हामीलाई उपलब्ध गराइदिनुहोस् न।
म
भित्र जाउँ, नम्बर खोजौँ भने त यहाँ हामी भित्र छिर्नै पाएनौँ, गेट त पुरै लगाएको छ।
लगायो होला नि।
तपाईँले हामीलाई यहाँको कर्मचारी जो जवाफदेही हुनुहुन्छ, हामीले किन कार्यालय समयभित्र तपाईँ कार्यालयमा बस्नु भएन भनेर भन्न मिल्ने, जवाफ लिन मिल्ने व्यक्तिको नम्बर उपलब्ध गराउनुहोस्।
हजुर ल ल, मैले हेर्नुपर्छ भर्खरै।
दर्शकवृन्द, अध्यक्षज्यूलाई हामीले कुराकानी गरेका छौँ। उहाँले हामीलाई यहाँका जवाफदेही कर्मचारीको नम्बर उपलब्ध गराउँदै हुनुहुन्छ र उहाँलाई हामीले फोन गर्नेछौँ र बोलाउनेछौँ कार्यालयमा। उहाँ कार्यालयको कुनै कामले फिल्डमा भएको भए पनि एकजना मात्रै कार्यालय सहयोगी मात्रै भए पनि यो कार्यालयमा हुनुपर्ने हो। कार्यालय नै बन्द गरेर चाहिँ बाहिर निस्किन पाइँदैन।
हुन्न, कर्मचारी नभए पनि त्यहाँ सेक्युरिटी राखेर भए पनि कार्यालय खोल्नुपर्छ सरकारी कार्यालय। मैले जानेको कुरो त्यो। कर्मचारी नहुन सक्छन् काम परेर, तर कार्यालय बन्द गर्न हुन्न है। त्यो शोकमा मात्रै बन्द हुन्छ। भनेपछि आज राष्ट्रिय शोक दिवस रहेछ यति बेला भन्नु पर्यो। शोकमा बाहेक सरकारी कार्यालय बन्द हुँदैन कार्यालय समयमा, मैले जानेको थियो। कर्मचारी नहुनु पनि सक्छन्, ल मैले जानेको थियो। काम परेर हिँड्न सकिन्छ। म पनि कर्मचारी हो, सायद मेरो कार्यालयमा जानुभयो भने म हिँडेको हुन्थेँ होला। हुन त मेरो फिल्ड छ, म फिल्डबाट आउँदैछु होइन, तर मेरो कार्यालयमा पनि कार्यालय सकिन्छ।
तपाईँ पनि सरकारी कर्मचारी हो।
एकदम सरकारी कार्यालयमा म टिभी हस्पिटलमा, क्षेत्रीय क्षयरोग केन्द्रमा
कुन कुन कार्यालयमा काम गर्नुहुन्छ तपाईँ? तपाईँ अहिले फिल्डमा हुनुहुन्छ।
फिल्डमै छु म, हिजोबाटै फिल्ड हो, म फिल्डबाट आउँदैछु। तर मेरो कार्यालयमा पनि म कुनै कर्मचारी छैन, काम विषयले नहुन सक्ला, नभए पनि त्यहाँ कार्यालय बन्द गरेको हुँदैन, त्यो जवाफदेही हाकिम पर्छ। सरकारी कार्यालय भएको नाताले सरकारी कार्यालय शोकमा बाहेक ऐपछि बन्द हुन्न भन्ने त्यो मलाई थाहा।
तपाईँको शुभ नाम?
मेरो नरेन्द्र पौडेल।
दर्शक, एकजना सरकारी कर्मचारीलाई नै हामीले यहाँ भेटेका छौँ। उहाँ फिल्डमा हुनुहुन्छ र उहाँले नै भनिरहनु भएको छ कि कार्यालय चाहिँ कार्यालयका कर्मचारीहरू काम भएर फिल्डमा भए पनि एकजना सेक्युरिटी गार्ड मात्रै राखेर भए पनि अथवा भनौँ कार्यालय सहयोगी मात्रै राखेर भए पनि कार्यालय चाहिँ खोल्नै पर्छ।
हजुर, उहाँको नाम शारदा सापकोटा।
शारदा सापकोटा।
हेलो।
शारदा म्याडम बोल्दै हुनुहुन्छ?
हजुर सर।
नमस्कार म्याडम, तपाईँ वडा नम्बर 1 को कर्मचारी हुनुहुन्छ हो?
हजुर सर, हो।
तपाईँसँग म फोनमा कुराकानी गर्दैछु। म गण्डकी टेलिभिजनबाट रघुनाथ वाग्ले बोल्दैछु। तपाईँसँग जे बोल्दैछु म त्यो फोनमा रेकर्ड गर्दैछु है म्याडम, तपाईँसँग अनुमति लिएँ।
हजुर हजुर हस् सर।
आजदेखि कार्यालय समय 5 बजेसम्म हो। तपाईँको कार्यालय 4:30 भन्दा अगाडिदेखि नै भोटे तालचा लगाएर बन्द छ, ठप्प छ। लाज लाग्दैन?
होइन सर, म त सेवा केन्द्र महानगर अन्तर्गत सेवा केन्द्रमा त्यो भुक्तानीको लागि जानु थियो सर, त्यही भएर त्यता गएको कर्मचारी साथीहरू।
तपाईँ त जानुभयो, तर कार्यालय नै ठप्पै रहेछ।
हजुर
तपाईँभन्दा पछाडि कर्मचारीको फाँटबाट जवाफदेही तपाईँ हो भनेर शारदा पराजुली वडाध्यक्षज्यूले हामीलाई भन्नुभयो।
हजुर हजुर
अब तपाईँले के जवाफ दिनुहुन्छ?
होइन सर, म त त्यही त 3 बजीतिर निस्केको सर, म सेवा केन्द्रमा जानु थियो र म अहिले त्यहाँबाट निस्कँदैछु सर नदीपुरबाट।
हजुर हजुर हजुर,
खै सर, म अब त्यहाँ सरहरूलाई फोन गर्छु के अरे, अब के रहेछ किन निस्कनु भएछ।
म अहिले कुराकानी गरिरहेको छु। कुराकानी गरिरहँदा यहाँ मैले भर्खर कुराकानी गर्दै गर्दा धेरै जनताहरू, यहाँका स्थानीयहरू जम्मा हुनुभएको छ र कर्मचारी कार्यालयमा हुनै पर्ने हो भनेर चाहिँ भनिरहनु भएको छ।
हजुर हजुर
एकजना सरकारी कर्मचारीलाई पनि हामीले भेट्यौँ, यो लापरवाही हो, यो लापरवाही साँच्चै नै लापरवाही नै हो भनिरहनु भएको छ।
हजुर
अब के भन्नुहुन्छ जनताहरूलाई, हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ?
होइन सर, अब आज खै अब उहाँहरूले बुझ्नु भएन कि 16 गतेबाट हो भन्ने के भएर बन्द गरेर हिँड्नुपर्छ सर। म त त्यहाँ थिइनँ।
हजुर,
अब त्यही त नि, अब किन हिँड्नुभयो त, म उहाँहरूलाई फोन गरेर सोध्छु सर।
अब हामीले कसलाई सोध्ने होला म्याडम? अब हामी के गरौँ? यहाँ 3 जना सेवाग्राहीहरू ओडा कार्यालयमा आएर काम गर्न पर्ने भनेर चाहिँ यहाँ बसिरहनु भएको छ।
हजुर।
एकजना कर्मचारी जग्गाको 4 किल्ला लिन आउनु भएको छ। अब के गर्ने होला म्याडम?
सर, अब के भन्ने खै, अब सरी नै भन्नु पर्यो है।
गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।